Hello everyone, welcome to the new topic discussion. हामी पेनक्रियाटिक फङ्सन टेस्टहरू डिस्कस गर्दै थियौँ। हामीले जनरल प्रिन्सिपल अथवा इच टेस्टहरूलाई कसरी कसरी, कुन कुन मेथडबाट डिटेक्ट गर्न सकिन्छ भन्ने कुराहरू डिस्क्राइब गऱ्यौँ। अब हामी जाऊँ बायोकेमिस्ट्री अफ पेनक्रियाटाइटिस। एक्युट पेनक्रियाटाइटिसमा बायोकेमिकल प्यारामिटर्सहरू के हुन्छ र क्रोनिक पेनक्रियाटाइटिसमा बायोकेमिकल प्यारामिटरहरू के हुन्छ भन्ने कुराहरू डिस्कस गर्छौँ। इक्जामको लागि मोस्ट फेभरेबल क्वेसन हो है त। जस्तो अब pancreatitis is an inflammatory disorder of the pancreas caused by the हाम्रो premature activation of pancreatic digestive enzyme inside pancreatic tissue, leading to the auto digestion हुने हुनाले यसलाई चाहिँ हामीले के भन्छौँ त? पेनक्रियाटाइटिस भन्छौँ। बायोकेमिस्ट्री अफ एक्युट पेनक्रियाटाइटिस के छ त भन्दाखेरि बेसिस बायोकेमिकल कन्सेप्टमा के छ? Acute pancreatitis occurs due to the sudden intracellular activation of trypsinogen to trypsin. Sudden intracellular activation of trypsinogen to trypsin, which then activates हाम्रो अदर डाइजेस्टिभ इन्जाइमलाई चाहिँ एक्टिभेट्स गरिदिन्छ। इन्जाइम एक्टिभेसन मेकानिजम कसरी हुन्छ भन्दाखेरि नर्मल्ली ट्रिप्सिनोजिन इनएक्टिभ हुन्छ, तर एक्टिभेटेड टु हाम्रो trypsin only in the duodenum by इन्टेरोकाइनेजले गर्दाखेरि एक्टिभ हुनुपर्ने, तर कहाँ भन्दा ड्युडेनममा। तर in acute pancreatitis, trypsinogen is prematurely activated inside pancreas. अब पेनक्रियाजमा नै एक्टिभेट भइदिन्छ र leads to the autodigestion leads हुन थाल्छ। इन्जाइम एक्टिभेटेड अब के हुन्छ भन्दा trypsin activates all other enzyme. अब जुन ट्रिप्सिन बनिसक्यो, त्यसले अल अदर इन्जाइमलाई चाहिँ एक्टिभेट गरिदिन्छ, जस्तो फस्फोलाइपेज A2, elastase, lipase, एमाइलेजहरूलाई चाहिँ अझै एक्टिभेट गरिदिने हुनाले यिनीहरूको कन्सन्ट्रेसन के हुन्छ त भन्दाखेरि बढ्न जान्छ। सेकेन्डमा के हुन्छ? सेरम इन्जाइम चेन्जेस। बायोकेमिकल बेसिसमा के हुन्छ त भन्दाखेरि सेरम एमाइलेज जस्तो release due to the acinar cell damage rises within the 6 to 12 hours, होइन, returns to normal within the 3 to 5 डेजमा normal हुन्छ भने सेरम लाइपेजमा हाम्रो एक्युट पेनक्रियाटाइटिसमा चाहिँ release from pancreatic acinar cell, होइन, र मोर पेनक्रियाज स्पेसिफिक हुन्छ, remains elevated for 8 to 14 days. जहाँ एमाइलेज चाहिँ 3 टु 5 डेजमा नर्मलमा आइसक्छ भने सिरम लाइपेज चाहिँ हाम्रो 8 टु 14 डेजसम्म चाहिँ एलिभेट भइरहेको हुन्छ एक्युट पेनक्रियाटाइटिसको केसमा। थर्डमा हामीले हेऱ्यौँ भने फ्याट नेक्रोसिस एन्ड हाइपोक्याल्सिमियाको कन्डिसन हुनसक्छ। बायोकेमिकल एक्सप्लानेसनमा के हुन्छ भन्दाखेरि लाइपेज हाइड्रोलाइजेस टिजीलाई चाहिँ हाइड्रोलाइज गर्छ इन फ्याट टिस्यु, रिलिज फेरि फ्याटी एसिडहरू चाहिँ के हुने भयो त? रिलिज हुने भयो। फ्याटी एसिड बाइन्ड्स टु क्याल्सियमसँग बाइन्ड हुन्छ र फर्म क्याल्सियम सोप्सहरू फर्मेसन गर्छ। रिजल्ट के हुन्छ त भन्दा डिक्रिज सेरम क्याल्सियम, हाइपोक्याल्सिमियाको कन्डिसन हुने भयो। सेरम क्याल्सियम चाहिँ हाम्रो फ्याटी एसिडसँग बाइन्ड भएर चाहिँ एउटा क्याल्सियम सोप्स बनाउने हुनाले त्यसरी हाइपोक्याल्सिमिया हुनसक्छ। सँगसँगै हाम्रो इन्फ्लामेटरी मेडिएटर जस्तो activated enzymes stimulate release of cytokines, tumor necrosis factor alpha, TNF alpha, इन्टरल्युकिन्सहरूलाई चाहिँ के गरिदिन्छ यसले? रिलिज गराइदिन्छ। रिलिज गराइसकेपछि this leads to हाम्रो increase C reactive protein, CRP increase गराइदिन सक्छ। सिस्टमिक इन्फ्लामेटरी रेस्पोन्सहरू चाहिँ के गरिदिन सक्छ? बढाइदिन सक्छ। मेटाबोलिक चेन्जेस जस्तो hyperglycemia due to the stress and beta cell ड्यामेजले गर्दाखेरि हाइपर ग्लाइसेमिया हुने भयो, इन्क्रिज ल्याक्टेट डिहाइड्रोजेनेस इन्क्रिज हुने भयो, इन्क्रिज हेमाटोक्रिट हेमो कन्सन्ट्रेसनहरू पनि के हुने भयो त? इन्क्रिज हुने भयो। समरी के हो त भन्दा एक्युट पेनक्रियाटाइटिसमा चाहिँ बायोकेमिस्ट्री इन्जाइम लिकेज इन्टु ब्लडमा चाहिँ लिकेज हुने भयो, अटोडाइजेसन हुने भयो, फ्याट नेक्रोसिस, हाइपोक्याल्सिमिया देखिने भयो, एक्युट इन्फ्लामेटरी रेस्पोन्सहरू देखिने भयो। त्यसै गरी हाम्रो बायोकेमिस्ट्री अफ क्रोनिक पेनक्रियाटाइटिसमा हेऱ्यौँ भने बेसिक बायोकेमिकल कन्सेप्ट के हुन्छ त भन्दा chronic pancreatitis is characterized by progressive destruction of the pancreatic tissue. Progressively destruction of pancreatic tissue हुन्छ, leading to the permanent loss of the exocrine and endocrine फङ्सनहरू चाहिँ लस हुन जान्छ। लस अफ एक्जोक्राइन इन्जाइम हाम्रो प्रोडक्सन के छ भन्दाखेरि due to fibrosis and acinar cell loss, decrease synthesis of हाम्रो अब के हुन्छ, एमाइलेज, लाइपेज, ट्रिप्सिन, इलास्टेजहरू कुनै पनि सिन्थेसिस हुन सक्दैन अथवा घट्दै जान्छ। Therefore, serum enzymes levels may be normal or low हुन्छ क्रोनिक पेनक्रियाटाइटिसमा। Maldigestion and malabsorption biochemical basis के छ भन्दा यसको deficiency of pancreatic lipase, failure of fat digestion भएर चाहिँ रिजल्ट के हुन्छ त भन्दा अनडाइजेस्टेड फ्याट इन स्टुल, स्टिटोरियाको कन्डिसनहरू देखिने भयो। किनभने फ्याट त प्रेजेन्ट थियो इन्टेस्टाइनमा, तर हाम्रो डाइजेसन इन्जाइम, फ्याट डाइजेसन इन्जाइमहरू, पेनक्रियाटिक लाइपेजहरू चाहिँ प्रेजेन्ट भएन भने अब त्यो कहाँ देखिने भयो? स्टुलमा देखिने भयो। त्यो कन्डिसनलाई हामीले के भन्यौँ? स्टेटोरिया भन्यौँ। Deficiency of fat soluble vitamins जस्तो एडिई के चाहिँ अब के हुने भयो? डिफिसियन्सी हुने भयो, किनभने एब्जर्ब गर्न पाएन, हाम्रो एब्जर्ब हुन पाएन। फ्याटै एब्जर्ब भएन भने फ्याट सोल्युबल भिटामिन्सहरू एब्जर्ब नहुने भयो। सो डिफिसियन्सीको केसहरू देख्न सकिन्छ। त्यसै गरी fecal elastase destruction, elastase is stable during the intestinal transit, reduce हाम्रो प्यानक्रियाटिक सेक्रेसन, डिक्रिज फेकल इलास्टेजहरू चाहिँ के हुने भयो त? डिक्रिज हुने भयो, प्यानक्रियाटिक सेक्रेसन रिड्युस भएको कारणले। Best biochemical marker for the chronic पेनक्रियाटाइटिसको के हो त? एउटा बेस्ट बायोकेमिकल मार्कर हो। इन्डोक्राइन डिसफङ्सन हुने भयो। Progressive damage leads to the हाम्रो रिड्युस इन्सुलिन सेक्रेसन हुने भयो। Development of secondary diabetes mellitus increase हुन सक्ने चान्स चाहिँ धेरै हुने भयो। फिफ्थमा छ हाम्रो protein and vitamin deficiency, reduce protein digestion, weight loss हुने भयो, हाइपोप्रोटिनिमिया इन एडभान्स डिजिजमा हुनसक्छ। अब समरी के हो त भन्दाखेरि रिड्युस इन्जाइम सिन्थेसिस रिड्युस हुने भयो, माल एब्जर्प्सन सिन्ड्रोम हुन सक्ने भयो। त्यसै गरी स्टेटोरियाको कन्डिसन, भिटामिन डिफिसियन्सी र डायबिटिस मेलाइटस हुने चान्स चाहिँ धेरै हुने भयो क्रोनिक पेनक्रियाटाइटिसको केसमा। अब डिफ्रेन्सिएटिङ पोइन्टहरू के छ भन्दाखेरि हामीलाई इक्जाममा सोधिरहेको कुराहरू हो यो। डिफ्रेन्सिएटिङ पोइन्ट के छ भन्ने कुराहरू। नेचर अफ डिजिज भनेको चाहिँ सडन इन्फ्लामेसन भयो भने त्यसलाई हामीले acute pancreatitis, long standing progressive disease भयो भने क्रोनिक पेनक्रियाटाइटिस भन्यौँ। इन्जाइम एक्टिभेसन हेर्दाखेरि हामीले प्रिम्याच्योर इन्टरसेलुलर एक्टिभेसन भएको छ भने acute pancreatitis, reduce enzyme production चाहिँ केमा हुन्छ त? क्रोनिक पेनक्रियाटाइटिसमा। सेरम एमाइलेज हेऱ्यौँ भने मार्कली इन्क्रिज भएको हुन्छ एक्युट पेनक्रियाटाइटिसमा, नर्मल र डिक्रिज हुन्छ क्रोनिक पेनक्रियाटाइटिसमा। सेरम लाइपेज चाहिँ मार्कली इन्क्रिज प्रोलङ हुनसक्छ एक्युट पेनक्रियाटाइटिसमा, क्रोनिकमा चाहिँ नर्मल अर माइल्डली इन्क्रिज हुनसक्छ। ट्रिप्सिन एक्टिभिटी इन्क्रिज हुन्छ एक्युट पेनक्रियाटाइटिसमा, डिक्रिज हुन्छ क्रोनिक पेनक्रियाटाइटिसमा। फेकल फ्याटहरू हेऱ्यौँ भने युजली नर्मल हुन्छ एक्युटमा, क्रोनिकमा चाहिँ इन्क्रिज हुन्छ, स्टेटोरियाको कन्डिसनहरू देख्न सकिन्छ। फेकल इलास्टेज हेऱ्यौँ भने नर्मल हुन्छ एक्युटमा, डिक्रिज हुन्छ क्रोनिकमा। सेरम क्याल्सियमको कन्सन्ट्रेसन हेऱ्यौँ भने डिक्रिज भएको हुन्छ, हाम्रो फ्याट नेक्रोसिसहरू देख्न सकिन्छ एक्युटमा भने क्याल्सियमको लेभल चाहिँ युजली नर्मल हुन्छ क्रोनिक पेनक्रियाटाइटिसमा। माल एब्जर्प्सन एब्सेन्ट हुन्छ हाम्रो एक्युटमा भने प्रेजेन्ट हुन्छ क्रोनिकमा। डायबिटिज मेलाइटिस कन्डिसन रेयरली हुन्छ एक्युटमा भने क्रोनिकमा चाहिँ कमनली अथवा लेट स्टेजमा चाहिँ डायबिटिज मेलाइटस देख्न सकिन्छ क्रोनिक स्टेजमा। पेनक्रियाटिक ड्यामेज हेऱ्यौँ भने चाहिँ रिभर्सिबल ड्यामेज हुन्छ एक्युटमा र क्रोनिक पेनक्रियाटाइटिसमा इरिभर्सिबल पेनक्रियाटिक ड्यामेज भइसकेको हुन्छ। अब मेनली सोधिने क्वेसन भनेको के हो भन्दाखेरि role of pancreas in the homeostasis of blood glucose भन्दाखेरि यो नेक्स्ट टपिक हामीले डिस्कसन गरौँला। So keep supporting, thanks for watching.